हे जालहरीले जाल हान्दै गयो पारी गार, गएपछि फर्किँदैनन् यस्ता दिन बार। घाँसै काटौँ खोलिदो भान, हाँस्दै खेल्दै गयो जोबान।
है है।
घाँसै काटौँ खोलिदो भान, हाँस्दै खेल्दै गयो जोबान, अरे हाँस्दै खेल्दै गइगयो जोबान। धेरै गीतहरू मध्येमा लगभग 400 को हाराहारीमा गीत गाएको छु। त्यो गीतभरिमै पूर्वदेखि पश्चिमसम्म जहाँ जाँदाखेरि पनि टिका सानु भनेर अलिकति चिनेको गीत घाँसै काटौँ खोलिदो भाना, हाँस्दै खेल्दै गयो जोबाना।
थाहा हुन्छन् क्या तपाईँले सिर्जना गरेका सिर्जनादेखि लिएर तपाईँले गाएका गीतहरू।
यो चाहिँ मेरो सिर्जना होइन, आदरणीय भद्र नकाल दाईले लेख्नु भएको हो अनि सम्झना भण्डारी दिदीको सङ्गीत हो। तर मैले गाएका गीतहरू चाहिँ मलाई जहाँसम्म लाग्छ कुनै पनि त्यस्तो नराम्रो गीत गाएको छैन।
हो
कोही धेरै भ्युज गएको छन्, कोही थोरै गएको छन्, त्यो आफ्नो ठाउँमा छ।
हो,
तर मैले गाएका गीतहरू एकदमै असल छन्, एकदमै व्यावहारिक छन्।
मिठा सुनिरहन्छन्। हो हो।
हजुर, सबैले सँगै बसेर हेर्न, सुन्न, नाच्न, गाउन मिल्ने खालका गीतहरू छन्।
ल भाइ, अब अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छौ? हाम्रो यो सम्पूर्ण मिडिया मार्फत दर्शकहरूले हेरिरहनु भएको छ, भाइलाई रुचाइरहनु भएको छ। अब घर बनाउने कुरा पनि छ, अब कति दिन छ अब काठमाडौँको बसाइ के छ?
खै के हुन्छ हेर्दै अब गीत मिलेन भने घरसम्म पुग्ने सल्लाह। अब बुवाले पनि उता आइज घर भन्नुभएको छ
बुवाले किन बोलाउनु भएको छ त छोरालाई भेट्नलाई?
भेट्न। हजुर, भर्खर इन्डिया
कि बुवालाई चाहिँ अहिले के समस्याले अथवा के कारणले बुवा अहिले नेपाल आउन पर्ने अवस्था आयो 3 महिनामै?
यो हात सुकेको छ, यहाँ हड्डी यस्तो यस्तो चलाउने बेला दुख्छ अरे, त्यही भएर ढुङ्गा फोड्न पनि गाह्रो हुने भन्नु, त्यही भएर
हुन्न
अब पठाउँदैन होला म।
हो, किन नपठाउने?
हजुर,
फेरि अब घर खर्च चलाउन गाह्रो होला नि त
फेरि मैले पठाउँदैन त भन्छु, पहिल्यैदेखि भन्दै आएको, आफै इन्डिया जान्छु, तर मान्नुहुन्न, घरै बस्न मान्नुहुन्न।
न है।
बुवा घर बस्न मान्नुहुन्न, अनि आमाको पनि त्यस्तो कारणले अहिले ऊ फेरि अहिले यस्तो म यता यता काठमाडौँतिर नआएको भए बुवा आमा इन्डिया जाने सल्लाह थियो, आमा उपचारको लागि, म र भाइ घर बस्ने सल्लाह थियो।
ए अब अन्तिममा जाँदा जाँदा के छ भन्नु पर्ने दर्शकहरूलाई यो गीतको बारेमा?
गीतको बारेमा अब सबैले हेरिदिनु होला, सबैले माया गरिदिनु होला। अघिल्लो गीतलाई पनि धेरै माया गरिदिनु भएको छ, यो गीतलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। टिका सानु युट्युब च्यानलमा आउँदैछ, त्यही भन्नु
मोटु पत्लुको स्वरमा यो गीतलाई माया गरिदिनुहोस् भन्नु पर्यो।
भन्नै पर्ने होला।
भन्नु पर्यो।
बडे भैया अच्छे से जाना चाहिए, यति नै भन्छु अहिले।
अर्को अर्को
ये हम चिकन गाते हुए आप देख सकते हैं, यूट्यूब में जाके देख, टिका सानु यूट्यूब च्यानल से।
अर्को कुनै बाँकी रह्यो?
नै अर्को छैन त, मैले मोटु पत्लु डाक्टरहरूको आउँदैन, जोन आउँथ्यो अलिअलि।
अर्को कसो बाँकी रह्यो?
जोड भनेको जोड। जब हम गीत गाए थे हमको बहुत अच्छा लगा था, आपको भी बहुत अच्छा लगना चाहिए।
ल हुन्छ, बिदामा है।
ल हुन्छ।
हस् दिदी, धन्यवाद।
ल धन्यवाद छ।
दिदीलाई के छ?
मैले चाहिँ जाँदा जाँदै भाइको घर बनाउने जुन अभियान सुरु गर्नुभएको छ त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ र सम्पूर्ण मिडियाकर्मी आदरणीय पत्रकार सरहरूलाई धन्यवाद भन्न चाहन्छु।
हो
सायद हजुरहरू सबैजनाले आफ्नो आफ्नो ठाउँबाट पहल गरिदिनु भयो भने हामी सबैजनाको व्यक्तिगत पनि हुनुहुन्छ कि शुभचिन्तकहरू, उहाँहरूलाई यसो भन्नुभयो भने बाबुको सामान्य घर अब एकदमै ठुलो भयङ्कर घर त अब गाह्रो छ अहिलेको यो परिस्थितिमा होइन।
हो
मान्छेहरू धनी कमाउनेहरूले पनि घर बनाउन अलिक गाह्रै छ, झन् अब सहयोग सङ्कलन गरेर ठुलो घर होइन सानो बास बस्न मिल्ने, उहाँहरूको आफ्नो भनेको आफ्नै हुन्छ, चाहे त्यो जतिसुकै भित्र छिर्ने बेलामा ढोकामा ठोक किन नलागोस् होइन, तर आफ्नो भनेको आफ्नै हुन्छ। त्यो कारणले भाइको घर बनाउने अभियानमा सबैजनाले साथ दिनको लागि अनुरोध गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट 10,000 रुपियाँ चाहिँ म भाइको यो घर बनाउने अभियानमा मेरो तर्फबाट सहयोग गर्न चाहन्छु।
आहा।
आजभोलि क्यास बोक्ने चलन छैन होइन, त्यो भएर म हजुरको क्युआरमा एकछिनपछि नै हाल्नेछु।
हुन्छ, हस् हस् हस्, धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिदी।
र सबै thank you so much, thank you, thank you. सबैजनालाई अनुरोध गर्न चाहन्छु भाइको घर बनाउने अभियानमा सबैले साथ दिनुहोला। र आज चाहिँ तरङ्ग रेकर्डिङ स्टुडियो आदरणीय जयदेव कोटा दाईको स्टुडियोमा चाहिँ हामीले अब एकदमै छोटो मिठो कुराकानीले यहाँ सबै चाजोपाजोहरू मिलायौँ। दाई कति व्यस्त हुनुहुन्थ्यो होइन, यो व्यस्त स्टुडियो हो, कति धेरै कलाकारहरू आउने जाने क्रम, कतिपय कामहरू सारेर पनि हाम्रो लागि समय दिनुभयो। कलाकार एकदमै राम्रो सर्जक दाई जयदेव कोटाज्यूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। र मेरो प्रिय बहिनी अनि मेरो प्यारो भाइलाई साङ्गीतिक सफलताको धेरै धेरै शुभकामना छ। धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद। थाहा हुन्छ नि क्या तपाईँले सिर्जना गरेका सिर्जनादेखि लिएर तपाईँले गाएका गीतहरू।
यो चाहिँ मेरो सिर्जना होइन, आदरणीय भद्र नकाल दाईले लेख्नुभएको हो अनि सम्झना भण्डारी दिदीको सङ्गीत हो। तर मैले गाएका गीतहरू चाहिँ मलाई जहाँसम्म लाग्छ कुनै पनि त्यस्तो नराम्रो गीत गाएको छैन।
हो हो
कोही धेरै भ्युज गएको छन्, कोही थोरै गएको छन्, त्यो आफ्नो ठाउँमा छ।
हो,
तर मैले गाएका गीतहरू एकदमै असल छन्, एकदमै व्यावहारिक छन्।
मिठा सुनिरहेछन्। हो हो।
हजुर, सबैले सँगै बसेर हेर्न, सुन्न, नाच्न, गाउन मिल्ने खालका गीतहरू छन्।
ल भाइ, अब अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छौ? हाम्रो यो सम्पूर्ण मिडिया मार्फत दर्शकहरूले हेरिरहनु भएको छ, भाइलाई रुचाइरहनु भएको छ, अब घर बनाउने कुरा पनि छ, अब कति दिन छ अब काठमाडौँको बसाइ के छ?
खै के हुन्छ हेर्दै अब गीत मिलेन भने घरसम्म पुग्ने सल्लाह। अब बुवाले पनि उता आइज घर भन्नुभएको छ
बुवाले किन बोलाउनु भएको छ त छोरालाई भेट्नलाई?
भेट्न। हजुर, भर्खर इन्डिया
कि बुवालाई चाहिँ अहिले के समस्याले अथवा के कारणले बुवा अहिले नेपाल आउन पर्ने अवस्था आयो 3 महिनामै?
यो हात सुकेको छ, यहाँ हड्डी यस्तो यस्तो चलाउने बेला दुख्छ अरे, त्यही भएर ढुङ्गा फोड्न पनि गाह्रो हुने भन्नु, त्यही भएर
हुन्न
अब पठाउँदैन होला म।
हो, किन नपठाउने?
हजुर,
फेरि अब घर खर्च चलाउन गाह्रो होला नि त
फेरि मैले पठाउँदैन त भन्छु, पहिल्यैदेखि भन्दै आएको, आफै इन्डिया जान्छु, तर मान्नुहुन्न, घरै बस्न मान्नुहुन्न।
न है।
बुवा घर बस्न मान्नुहुन्न, अनि आमाको पनि त्यस्तो कारणले अलि उँभो फेरि अहिले यस्तो म यता यता काठमाडौँतिर नआएको भए बुवा आमा इन्डिया जाने सल्लाह थियो, आमा उपचारको लागि म र भाइ घर बस्ने सल्लाह थियो।
ए अब अन्तिममा जाँदा जाँदा के छ भन्नु पर्ने दर्शकहरूलाई यो गीतको बारेमा?
गीतको बारेमा अब सबैले हेरिदिनु होला, सबैले माया गरिदिनु होला। अघिल्लो गीतलाई पनि धेरै माया गरिदिनु भएको छ, यो गीतलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। टिका सानु युट्युब च्यानलमा आउँदैछ, त्यही भन्नु
मोटु पत्लुको स्वरमा यो गीतलाई माया गरिदिनुहोस् भन्नु पर्यो।
भन्नै पर्ने होला।
भन्नु पर्यो।
बडे भैया अच्छे से जाना चाहिए। यति नै भन्छु अहिले।
अर्को अर्को
ये हम चिकन गाते हुए आप देख सकते हैं, यूट्यूब में जाके देखिए, टिका सानु यूट्यूब चैनल से।
अर्को कुनै बाँकी रह्यो?
नै अर्को छैन त, मैले मोटु पत्लु डाक्टरहरूको आउँथ्यो, जोन आउँथ्यो अलिअलि।
अर्को कसो बाँकी रह्यो?
जोड भनेको जोड। जब हम गीत गाए थे हमको बहुत अच्छा लगा था, आपको भी बहुत अच्छा लगना चाहिए।
ल हुन्छ, बिदाम है।
ल हुन्छ।
हस् दिदी, धन्यवाद। दिदीलाई के छ?
धन्यवाद छ। मैले चाहिँ जाँदा जाँदै भाइको घर बनाउने जुन अभियान सुरु गर्नुभएको छ त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ र सम्पूर्ण मिडियाकर्मी आदरणीय पत्रकार सरहरूलाई धन्यवाद भन्न चाहन्छु।
हो
सायद हजुरहरू सबैजनाले आफ्नो आफ्नो ठाउँबाट पहल गरिदिनु भयो भने हामी सबैजनाको व्यक्तिगत पनि हुनुहुन्छ कि शुभचिन्तकहरू, उहाँहरूलाई यसो भन्नुभयो भने बाबुको सामान्य घर अब एकदमै ठुलो भयङ्कर घर त अब गाह्रो छ अहिलेको यो परिस्थितिमा होइन।
हो
मान्छेहरू धनी कमाउनेहरूले पनि घर बनाउन अलिक गाह्रै छ, झन् अब सहयोग सङ्कलन गरेर ठुलो घर होइन सानो बास बस्न मिल्ने, उहाँहरूको आफ्नो भनेको आफ्नै हुन्छ, चाहे त्यो जतिसुकै भित्र छिर्ने बेलामा ढोकामा ठोक किन नलागोस् होइन, तर आफ्नो भनेको आफ्नै हुन्छ। त्यो कारणले भाइको घर बनाउने अभियानमा सबैजनाले साथ दिनुको लागि अनुरोध गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट 10,000 रुपियाँ चाहिँ म भाइको यो घर बनाउने अभियानमा मेरो तर्फबाट सहयोग गर्न चाहन्छु।
आहा।
आजभोलि क्यास बोक्ने चलन छैन होइन, त्यो भएर म हजुरको क्युआरमा एकछिनपछि नै हाल्नेछु।
हुन्छ, हस् हस् हस्, धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिदी।
र सबै thank you so much, thank you, thank you. सबैजनालाई अनुरोध गर्न चाहन्छु भाइको घर बनाउने अभियानमा सबैले साथ दिनुहोला। र आज चाहिँ तरङ्ग रेकर्डिङ स्टुडियो आदरणीय जयदेव कोटा दाईको स्टुडियोमा चाहिँ हामीले अब एकदमै छोटो मिठो कुराकानीले यहाँ सबै चाँजोपाँजोहरू मिलायौँ। दाई कति व्यस्त हुनुहुन्थ्यो होइन, यो व्यस्त स्टुडियो हो, कति धेरै कलाकारहरू आउने जाने क्रम, कतिपय कामहरू सारेर पनि हाम्रो लागि समय दिनुभयो। कलाकार एकदमै राम्रो सर्जक दाई जयदेव कोटाज्यूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। र मेरो प्रिय बहिनी अनि मेरो प्यारो भाइलाई साङ्गीतिक सफलताको धेरै धेरै शुभकामना छ। धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।